जय पाथीभरा माता। हामी यति बेला भने सुन्दर हरिसा मोरङ को पाथीभरा मन्दिर आइपुगेको छौँ। पाथीभरा माता जुन हाम्रो ताप्लेजुङमा हुनुहुन्छ माता पाथीभरा भगवती, उहाँकै स्वरूपलाई चाहिँ हामी यहाँ सानो पाथीभराको रूपमा लिएर हामी पूजाआजा गर्ने गर्छौँ। आज भने जनै पूर्णिमाको दिनको अवसरमा, स्पेसली रक्षाबन्धनको अवसरमा हामी आएको छौँ र यो एकदमै पवित्र स्थल पनि हो र हिन्दूहरूको लागि तथा बौद्ध धर्म र किराँत धर्म तिनवटै धर्मको मान्छेको लागि उत्तिकै आस्था रहेको ठाउँ यस पाथीभरा मन्दिर भनेको हाइवे नेपालको पूर्व पश्चिम राजमार्ग अन्तर्गतै पर्ने गर्छ, जुन चाहिँ सलकपुर रदेखि थोरै थोरै अगाडि इटरी जाने बाटोमै पर्ने गर्छ। र यो पाथीभरा मन्दिरको थोरै प्राङ्गणभित्र छिर्नु पर्दाखेरि चाहिँ पाथीभरा मन्दिरको यो सिँढी रहेको छ। यति बेला हामीसँग खगेन्द्र सर हुनुहुन्छ। खगेन्द्र सर, के कस्तो लागिरहेछ? हाम्रो तीर्थ यात्रा जस्तै त भइरहेको छ नि, होइन?
एकदम रमाइलो। जय माता दी।
जय माता दी, जय सनातन धर्म, जय राधे कृष्ण। र यो हाम्रो एकदमै मनै प्रफुल्लित हुने खालको यो यस्तो राम्रो स्थल रहेको छ। हिन्दू तथा किराँत तथा बौद्ध तिनवटै धर्मको लागि उत्तिकै आस्थाको केन्द्र रहेको पाथीभरा आमा, जसको शरण पर्ने बित्तिकै हाम्रा सम्पूर्ण मनोकामनाहरू पुरा हुने, सत्य कुराहरू पुरा हुने तथा नराम्रा कुराहरू हटेर जाने जनविश्वास रहेको छ।
तलै राख्नु होला होइन? उहाँ साइडमा राख्दा अलिअलि लाग्छ।
पाथीभरा माता दर्शनको लागि सयौँ भक्तजनहरूको भिड रहन्छ। तथापि आज भने बिहानै भन्दा पनि 10-11 बजिसकेको छ। तसर्थ कारणले गर्दाखेरि बिहान जति घुइँचो हुन्थ्यो त्यति घुइँचो चाहिँ अहिले देखिएको छैन। यद्यपि पाथीभरा मन्दिर भ्रमण तथा पूजा अर्चनाका लागि चाहिँ सम्पूर्ण भक्तजनहरूले पूजा गरेर केही के के गरिरहनु भएको छ। र हामी चाहिँ माथि आइसकेका छौँ, जहाँ चाहिँ शिर पाथीभरा माताको शिरको रूपमा मानिन्छ पाथीभरा माता, जसले पाथीभरा माताले चाहिँ पाथीभरा माता जस्तै हामी ठ्याक्कै पाथीभरा आमाको शरणमा आइपुगेको छौँ, ठ्याक्कै पाथीभरा माताको शरणमा छौँ भने यति बेला पाथीभरा माताको शरणमा हामी पाथीभरा माता की जय, जय सनातन धर्म की जय, जय राधे कृष्ण। मैले अगाडि नै भनिसकेको छु, हिन्दू बौद्ध तथा किराँतहरूको तिनवटै धर्मको उत्तिकै आस्थाको केन्द्रबिन्दु रहेको यस पाथीभरा माता को मन्दिरमा को प्राङ्गण हामी शिरमा रहेको छौँ। पाथीभरा माताको शरण पर्ने बित्तिकै हाम्रा नराम्रा कुराहरू हट्ने तथा पाथीभरा माताले सम्पूर्ण रूपमा भक्तजनहरूको चाहिँ रक्षा गर्ने रहेको छ। हाम्रो पाथीभरा माताको हिस्ट्री र त्यसलाई इतिहास हेर्नुपर्दाखेरि चाहिँ सतीदेवीको शिरहरू झर्ने क्रममा पनि पाथीभरामा पनि हाम्रो एउटा प्रत्यङ्ग अङ्ग झरेको जनविश्वास रहेको छ। पाथीभरा मन्दिरमा यति बेला भ्रमण गर्ने तथा पाथीभरा माताको शरणमा पर्नका लागि सम्पूर्ण भक्तजनहरू जो चाहिँ आज जनै पूर्णिमाको अवसर पारेर आउनुभएको थियो, उहाँहरूको यति बेला उहाँहरू पूजा गरिरहनु भएको अवस्था देखिन्छ। खगेन्द्र सर, केही छ, केही भनाइहरू छ?
केही छैन भने सबै एकदमै रमाइलो भइरहेको छ, एकदमै मन आनन्द भइरहेको छ।
जस्तै हाम्रो पछिल्लो समय चाहिँ युवाहरू होइन अहिले सनातन धर्मप्रति अलिकति अगाडि गएको देखिन्छ होइन, जसले गर्दाखेरि चाहिँ हाम्रो सनातन संस्कृतिलाई चाहिँ रक्षा गर्नको लागि चाहिँ विभिन्न रूपमा चाहिँ इन्डिया मात्र नभएर नेपालमा पनि विभिन्न रूपमा चाहिँ युवाहरू अगाडि बढिरहेको देखिन्छ। यो भनाइलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? कसरी लिनुभएको छ? कस्तो पक्षबाट लिनुभएको छ?
सबै हाम्रो हिन्दूहरूको यो सबै हिन्दूहरूले चाहिँ हाम्रो यो के अरे हिन्दू धर्मावलम्बीहरूले चाहिँ सबैले चाहिँ हामीले चाहिँ के अरे दर्शन गर्नुपर्छ। सबैजना हिन्दू धर्मावलम्बीहरूले चाहिँ सबैको आस्था रहेको जस्तो लाग्छ मलाई चाहिँ। सबैजना आफ्नो आस्थाले अथवा अन्य देशबाट पनि हाम्रो यहाँनिर के अरे हिन्दू धर्म मन्दिरहरूमा दर्शन गर्न आउनुभएको जस्तो लाग्छ। र एकदमै आस्था छ सबैप्रति। हामीले सबै देवी देवताको मन्दिरहरूमा हामीले आस्था हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र सबै युवाहरूले पनि आफ्नो के अरे संस्कृति जोगाउनको लागि सबै हिन्दूहरू आउनुहुन्छ।
समाज संस्कृति
यही
आउनुपर्छ भन्ने चाहिँ मानेर राख्नुहुन्छ। एकदम धेरै धेरै धन्यवाद। केही छ दिपेनजी?
हजुर।
केही छ समाज संस्कृति कस्तो लागिरहेछ?
सबैजना
एकदम रमाइलो लागिरहेछ, मन प्रफुल्लित भइरहेछ, आनन्द आइरहेछ। हामी सबैजनाले पूजा गर्नुपर्छ। हाम्रो मनमा भएका सम्पूर्ण नकारात्मक कुराहरूलाई चाहिँ हामीले बाहिर निकाल्नका लागि हामीले पूजा गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
एकदमै भगवान्सँग खास गरी माग्ने होइन, भगवान्लाई चाहिँ दिन्छु भन्ने गरी जसले आफ्नो मनोकामना राख्दछ उसलाई सधैँभरि पाथीभरा आमाले सधैँभरि हेर्नुहुन्छ। त्यही भएर भगवान्लाई माग्ने भन्दा पनि दिनेतर्फ लागौँ। सबैभन्दा प्रेम नै सबैभन्दा ठुलो कुरा हो। आस्था भनेकै प्रेममा हो र जसले पाथीभरा आमासँग साँच्चीकै मनबाटै माया गर्दछ, जसले आफूले साँच्चीकै इच्छाहरू चाहन्छ भने उसका राम्रा इच्छाहरू तथापि आफै सकारात्मक तरिकाले चाहिँ पुरा भएको पनि हामी महसुस गर्न सक्छौँ। हामी आफै पनि हिन्दू धर्मप्रति हामी आफैमा लगाव, आफैमा एकदमै संस्कृति सम्मानजनक रहेको कारणले गर्दाखेरि हिन्दू धर्मप्रति हाम्रो आस्था सधैँभरि उत्तिकै समान रहिरहोस् र पाथीभरा आमाले पनि सबैलाई संसारभरि सबैलाई चाहिँ रक्षा गर्दै जानुहोस् र सम्पूर्णका राम्रा पक्षहरू, राम्रा सपनाहरू पुरा हुन्। जय पाथीभरा माता।